मान्छेले हामी यहाँ सँगै बसिरहेछौँ भनेर त्यो मान्छेलाई प्रुफ माग्नुहोस्। यदि त्यो मान्छेसँग प्रुफ छैन भनेपछि म दिन्छु हजुरहरूलाई प्रुफ। मसँग छ, हरेक महिना मैले रेन्ट पे गरेको मसँग सबुत छ। म यहाँ एउटा।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ सामाजिक मुद्दामा आफ्नो प्रष्ट विचार राख्ने चर्चित नायक जयकिसन बस्नेत हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा तपाईँलाई धेरै धेरै स्वागत छ दाइ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ के छ, आराम हुनुहुन्छ नि होइन?
आरामै छु।
जस्तो जयकिसन दाइ, यतिखेर चाहिँ अब एकदम चर्चित विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। जुन चर्चित विषय कसरी चर्चा बन्यो भन्दाखेरि जयकिसन दाइले बोल्न थालेपछि यो हरेक विषय चर्चाको विषय बन्छ क्या।
कुन चाहिँ विषय?
अब यो एकदम यो अमेरिकाबाट आएको काण्डको विषयमा चाहिँ कुराकानी आइरहेछ होइन, दाइले यो विषयमा कुरा राखिदिनु पर्यो कि
यो ऐरे गैरे नत्थु खैरे यस्तो बारेमा कुरै नगर्नु, अरू बारेमा कुरा शहीद के अरे फागुन 21 गते चुनाव आउँदैछ, बरु त्यो बारेमा कुरा गरौँ।
होइन? सारा नेपालीले चाहिरहेछ दाइ। होइन, त्यो विषयमा हामी एकछिनपछि कुराकानी गरौँ ल।
मेरो ड्राइभर म माइलो 2 रिलिज हुँदैछ, त्यो बारेमा कुरा गरौँ। हाम्रो रामचन्द्र काफ्लेले गीत गाउनु भएको छ, पहिलाको हिट गीत ड्राइभर म माइलो। त्यसै ड्राइभर म माइलो 2 हालसालै हामीले पोखरा, लुम्ले, नौडाँडामा गएर होइन हामीले एकदम दामी गीत खिचेका छौँ। म त्यसमा बस ड्राइभर छु, खलासीमा हाम्रो म्याकुरी हुनुहुन्छ। यो गीतको बारेमा कुरा गरौँ।
होइन, तपाईँ बोल्न खोज्नु भएन यो विषयमा, किन तपाईँ डराउनु भएको हो कि के हो त? के हो दाइ खासमा यो चाहिँ?
डराउन त जयकिसन बस्नेत कोही पनि डराउँदैन
उसो भए यो विषयमा तपाईँले राखिदिनु पर्यो कुरा, यो दुधका दुध पानीका पानी बनाउनु पर्यो नि दाइ आज।
होइन। मैले यो बारेमा अस्ति नै तिमीहरूलाई पनि इन्टरभ्यू दिइसकेँ, मैले अर्को एउटा ग्याङलाई पनि इन्टरभ्यू दिइसकेँ।
पछि पनि तपाईँले बनाउनु भएको छ एउटा
ऊ त्यो हाम्रो ज्याक्सनकोमा त खै मिलियन मिलियन उहाँ 3 करोड नेपाली बस्ने ठाउँमा 6 करोड भ्युज आइसकेको छ होइन।
हो, तपाईँले गर्दा नै यो विषय भाइरल भइरहेको छ कि दाइ। अब तपाईँले यो विषयमा स्पष्ट राखिदिनु पर्यो यहाँनिर।
स्पष्ट त मैले अस्ति भनिदिइसकेँ, मैले के भने होइन, यदि मिल्ने सम्भावना छ भने लोग्ने स्वास्नी मिल्नु केटाकेटी हो भन्ने मैले होइन। यदि एकदम मनमै फाटो आइसकेको छ, भ्याक्सिन भइसकेको छ भने छोडिदिनुहोस्, हिसाब किताब मिलाउनुहोस्, अब आफ्नो बाटो लाग्नुहोस्। होइन भने होइन मन नमिल्दा मिल्दै होइन, मन नमिलेपछि होइन जबरजस्ती बसेर जाने होइन, त्यहाँ अपराध उत्पन्न हुनसक्छ क्या, त्यहाँ मारकाट हुनसक्छ कति ठाउँमा होइन।
यतिखेर त टाढा टाढा छ नि त यतिखेर।
लोग्ने स्वास्नीको होइन, स्वास्नीले लोग्ने मार्यो भन्ने हामीले न्युज सुनिरहेको हुन्छौँ, लोग्नेले स्वास्नी मार्यो भन्ने न्युज सुनिरहेको हुन्छौँ होइन।
हो, तपाईँले मारकाट भनेपछि यहाँ सुन्नुहोस् दाइ ल, यहाँनिर हेर्नुहोस्, चर्चित गायिकाले के भन्नुभएको छ, तपाईँले मारकाट भन्नुभयो, एकचोटि हेर्नुहोस् यो भिडियो त अहिले।
को चर्चित गायिका?
ए नेपालको एक नम्बर चर्चित, उहाँ पनि काण्डवाली भनेर यतिखेर।
उहाँ पनि गायिका हो, उहाँ त त्यही अमेरिकावाली होइन र, अब गायिका हो अनि।
हो, त्यहाँ प्ले गर्नुहोस्, तपाईँको कसले बोल्नुहुन्छ त्यहाँनिर हेर्नुहोस् नि दाइ।
भएछ है। मैले त कमेन्टमा लेखिहालेँ। अब त्यो बोली चाहिँ मैले गल्ती
ए एलिना चौहान मुनि रहेछ,
हो,
भएपछि त माफी माग्नु पर्यो, त्यही भएर मैले यो भिडियो बनाएको। खासमा भन्नुपर्दा चाहिँ साँच्ची नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ मार्छ सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब सबै तपाईँहरूलाई सघाउँछु, त्यो बहिनीलाई
त्यही बारेमा बोले होइन।
त्यही
छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी, धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
ल हेर्नु त,
अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा 4वटा 5वटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या त्यो केटीहरू, सबै अपराधी हुन्, तिनीहरू मर्नै पर्थ्यो। किनभने त्यत्तिकै त बुढाहरूले मार्दैनन् नि त, त्यत्तिकै त त्यो केटाहरू त्यो लेभलसम्मको फ्रस्ट्रेट त भएनन् नि त, त्यत्तिकै मार्छन् त केटीहरू, मार्दैनन्। उनीहरूले केही न केही गरे होला र त मारे होला। म कस्तो गलत रहेछु क्या, म अति नै फेमिनिस्ट छु। I'm so sorry दाजुभाइहरू, जय पुरुष है, आजदेखि जय पुरुष।
जय पुरुषले दाइ ल।
गल्ती भएछ है, मैले त कमेन्ट।
यो के प्रसङ्गमा बोला मलाई त के बुझिनँ मैले, म आफैले बुझिनँ।
जय दाइ, के हो यो खासमा चाहिँ? अब तपाईँले सुन्नुभयो होइन, अब यो के प्रसङ्ग भन्दाखेरि तपाईँको चाहिँ अब जस्तो उहाँले चाहिँ फेमिनिस्ट सपोर्ट भएर रश्मि पनेरुको विषयमा उहाँले कुराकानी राख्नुभयो, गल्ती छैन भनेर
यो उहाँले भन्न खोजेको के हो? एलिना पहिला मलाई त बुझाउ। एलिना चौहानले के रश्मिको सपोर्टमा बोल्यो?
बोल्नुभयो, त्यसपछि उहाँलाई गाली आयो होला होइन, अथवा कमेन्ट आयो होला।
पहिला यसमा जाउँ न, मैले कुनै भिडियो बुझेँ होइन, अब पहिला यसलाई क्लियर गरिहालौँ होइन। जसले यो अहिलेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा होइन, जसले जसको सपोर्ट लिन नि पाउँछ, जो जस्तो छ उसले त्यस्तैको सपोर्ट लिने हो,
पाइयो। फेरि तपाईँ एलिना चल्न जोड्नुभयो तपाईँले।
जोडा होइन भने मतलब क्या, कुनै जस्तै होइन, मैले मान्नु रामे र श्यामेको झगडा पऱ्यो होइन, मैले रामेको सपोर्ट लिन सक्छु, तिमीले श्यामेको लिन सक्छौ।
सकिन्छ, हो,
अनि मैले रामेको सपोर्ट लिएँ भनेर तिमीले श्यामेको सपोर्ट लिस् भनेर मैले तिमीलाई गाली गर्नु, अथवा मैले रामेको सपोर्ट लिएँ भनेर तिमीले किन रामेको सपोर्ट लिने भनेर मलाई गाली गर्नु, त्यो हुँदैन नि त।
पाइएन, तर्क गर्न त पाइयो दाइ।
मैले भन्नु खोजेको मतलब के हो भने एलिना चौहानलाई रश्मि पनेरू होइन, रश्मि पनेरू उहाँलाई कनेक्ट गर्यो होला, उहाँले उहाँको सपोर्ट गर्नुभयो होइन।
हो, गर्नुभयो हो,
अरूहरूले अब गाली गर्यो भन्ने कुरा आयो नि त।
एकदम हो।
अरूहरूले केटाको नाम के अरे, के भट्ट,
योगेश भाट,
कोहीले योगेन्द्र भन्छ, कोहीले योगेश भन्छ, मैले योगेशै भन्नु है।
योगेश ए योगेन्द्र भाट हो, योगेन्द्र भाट
कोही होइन, मैले उहाँको हेरेको थिएँ, कोहीमा योगेन्द्र कोहीमा योगेश रहेछ होइन। मैले सुरुदेखि योगेश भनिरहेको छु, मैले योगेशै भने होइन।
जस हो। ल
त्यो गाली गर्नेहरूले योगेश भट्टलाई कनेक्ट गर्यो होला, उसले त्यहाँ गाली गर्यो होइन।
एकदम वार नै भयो नि त यो त,
जस्तै अस्ति मैले जुन यो बारेमा इन्टरभ्यू दिएँ, त्यसमा जस्तै हाम्रो ज्याक्सनको एक्सप्रेस खबर नेपालमा त्यहाँ मिलियन मिलियन भ्युज आयो।
गइसकेको छ 1.6।
त्यसमा कोहीले मलाई ठिक भनेको छ, कोहीले बेठिक भने होला, त्यो आफ्नो मनको धारणा हो नि त।
हो,
मैले आफ्नो धारणा राखेँ, मैले के राखेँ, दुई सक्छौ भने तिमीहरू दुईजना मिल, सक्दैनौ भने होइन, ठाउँ छैन भने नमिल, अब आफ्नो हिसाब किताब गरी छुट्टिने भन्ने मेरो भर्सन त्यो आयो।
ठाउँ छ भने हो, एकदम हो।
म बिचमा बसेँ, म बिचमा बस्ने,
तपाईँको पोइन्ट अफ भ्यूबाट त्यो कुरा आयो
मेरो पोइन्ट अफ भ्यूबाट म बिचमा बसेँ, कि मिल कि छुट्टा, यसमा अपराध नजन्मियोस् भन्ने भने।
हो,
अब तिमीहरूको भनाइअनुसार एलिना चौहानले रश्मि पनेरुको सपोर्ट लियो, पाउँछ।
पाइयो हो,
अब मान्छे मानिलियो ऊ भाइले योगेश भट्टको सपोर्ट लियो, पाउँछ। यो नेपालमा के हो भने होइन, आफूलाई मन पराए चाहिँ सबै राम्रो, त्यो हुनाले जस्तै
हो हो, देउता भइहाल्यो रातारात
देवत्व गर्ने छिन्मे गर्ने, राक्षसी गर्ने छिन्मे गर्ने भने जस्तो कुरा भयो।
गर्ने भयो।
जस्तै अस्ति एकजना मोडल स्मारिका ढकालले एमालेको गीत खेल्यो भनेर पुरा उसलाई खेल्यो भन्ने, त्यो बिचारी मोडल आफै गीत रिलिज भएको छैन, आफै आएर माफी पनि माग्यो।
हजुर हो, हो नि,
त्यो किन भन्दा यस्तै गाली आउँछ कि भनेर क्या,
हो, गाली सहन नसकेर डरले होइन, एउटा भनौँ न
सहनी नसहनी कुरै होइन क्या। त्यो कमेन्ट लेख्ने मान्छे पनि होइन, त्यो खै मैले त पहिल्यै भनेको छु होइन,
साइबर स्याल नै होला नि त है, साइबर स्याल जस्तो टाइपको नै होला नि होइन र?
थोरै मान्छे सबै नेपाली जस्तो कमेन्टमा देखे जस्तो हुँदैन क्या। कति मान्छे त्यो कमेन्ट हेर्ने भने नेपाल र नेपाली जस्तो घटिया कहीँ पनि छैन जस्तो लाग्छ क्या। तर त्यो भने सीमित मान्छेहरू जसको कामै छैन क्या, उसलाई नि गाली गरेको छ, उसलाई सपोर्ट गरेको छ, उसलाई खेदो खनाएको छ।
एकदम हो। यो बेरोजगारी धेरै पनि भएर होला नि त धेरै होइन?
बेरोजगारी होइन, उनीहरूलाई त्यो गरेको पैसा आउँछ, यताको बेरोजगारी हुनु।
ए झन् रोजगारी पो हो त्यो त।
हामीलाई थाहा छैन कहाँ के के हुन्छ भनेर।
ए
कति तिमीले भने जस्तो बेरोजगारी भएर पनि लेख्लान्, त्यो पनि हाम्रो गाउँमा छ। काम हुने मान्छे त त्यो भिडियो हेर्न पाउँदैन, कहाँको त्यो कमेन्ट लेख्न जान्छ।
त्यही त नि हो, फुर्सदै हुँदैन नि होइन र?
हेर्ने त कि बेरोजगारीले नै हो कि त्यो पैसा लिएर त्यो साइबर सेनाहरूले हो, साइबर स्याल साइबर बसोहरूले हो होइन।
सही कुरा भन्नुभयो।
अनि त्यहाँ उनीहरूले गर्दाखेरि हाम्रो नेपाली
तपाईँलाई पनि गाली गर्न भ्याइसकेको छ होइन त?
मलाई गाली गर्ने भन्दा पनि त्यो अस्तिको भिडियो भाइरल भएछ, त तिमीहरूको भाइरल भएपछि अर्को ग्याङ आयो त्यही बारेमा लिनलाई, त्यो पनि भाइरल भएछ, फेरि तिमीहरू दोहोऱ्याएर आयो, अब यो पनि भाइरल हुने होला होइन।
फेरि तपाईँले गाली खाने होला फेरि।
मलाई गाली चाहिँ आएको छैन, मलाई केही मान्छेहरूले म्यासेजमा होइन धम्की भनेर आइन्दा यस्तो चिजमा नबोल्नु भन्यो।
ए धम्की नै आयो भनेपछि
मैले के भने त यो बाउले जन्मा छोरो होस् भने होइन, आइज मेरो अगाडि आएर यो बारेमा भन् भनिदिएँ कि मैले।
हो, त्यही त नि। नचाहिने के बोल्नु भएको छ र तपाईँले होइन?
त्यही त, अब व्यक्तिगत कुरा भन्छ, आफै सार्वजनिक गर्ने अनि व्यक्तिगत हुन्छ।
अमेरिकादेखि अनि यो त विश्वभरि छरिसक्यो, कसरी हुन्छ तपाईँको चाहिँ व्यक्तिगत कुरा?
अनि भरि लोग्ने आइरहेछ लाइभमा, भरि स्वास्नी आइरहेछ, यिनीहरू त आफै भाइरल बन्न आइरहेको पनि लाग्छ मलाई।
त्यही त नि हो,
अनि तिमीहरू मिडियाले आएर सोधिदिन्छ, तिमीहरूले सोध्यो भने होइन म त बोल्दिनँ उता फर्किनु लाटो हौँ हामी।
अनि
अनि त्यस्ता कमाइ त्यो म्यासेज गर्ने मान्छे मैले भन्दै हो, एक बाउले जन्मा छोरो होस् भने मेरो अगाडि आएर भन्नु भने के, अहिले त्यो एक बाउको छोरो होइन रहेछ, अथवा छोरी थियो या छोरो थियो सन्तान भनिदिउँ न, एक बाउले जन्माएको सन्तान भने मेरो अगाडि आएर भन् भने कि मैले होइन।
त्यही त हो हो हो। अनि यस्तो केस त तपाईँको अरू मान्छे जस्तो भनौँ, धेरै मान्छेको यहाँ छोरा बाहिर गएको छ, छोरी बाहिर गएको छ, त्यसको लागि पनि त तपाईँले बोल्नु भएको हो नि त दाइ, होइन र भने?
हो त मैले किनभने हाम्रो देशमा मैले अस्ति नै भनेको त्यही हो नि त, हाम्रो भ्रष्टाचारी नेताहरूले हाम्रो देश यस्तो बिगारिदियो, हामी देशवासीलाई यस्तो बिगारिदियो, रोजगारी केही छैन, शिक्षा छैन, स्वास्थ्य छैन, अनि जबरजस्ती विदेशीमा बाध्य भएन।
बसी खानै दिएन, यहाँ टिकी खानै दिएन दाइ यो।
लोग्नी गयो भने स्वास्नी यता, स्वास्नी उता भने लोग्नी यता, अनि भड्किन्छ।
अनि यता हो,
त्यही भने होइन मैले, स्वास्नी उता गएको छ भने स्वास्नी मरि मरि दुःख गरेर यहाँ पैसा पठाउँछ लोग्नीलाई, लोग्नी यहाँ दोहोरी र डिस्को गएर होइन दायाँ बायाँ तरुनी राखेर च्याट च्याट गर्दै होइन, कुखुरा पड्काउँदै होइन, सर वाइन सर जुस भनिदिन्छ, ए खुवाएर बस्छ स्वास्नीको कमाइ, कोही तास खेलेर होला, कोही कौडा हानेर होला, मार भन्दै होइन, स्वास्नी उता छ भने लोग्नी त्यहाँ गरेर आउँछ, मसाज सेन्टरमा ह्याप्पी इन्डिङ भन्दै पुगिरहेको हुन सक्छ, अथवा लोग्नी विदेश छ भने यहाँ स्वास्नी।
एकदम हो। अनि कोही गर्लफ्रेन्डै घुमाइरह होला दाइ फेरि। अनि
त्यो बारेमा त एउटा मखमली मखमली भन्ने मेरो फिल्म नै आएको थियो केही समय अगाडि।
ए हजुर, हो,
लोग्नी एकदम 55 डिग्री खाडीमा, स्वास्नी यहाँ नेपालमा वनपाखा झाडीमा।
झाडीमा
ट्याङ्की ट्याङ्क
है, के भन्न खोज्नु भएको थियो यो ड्याङ्की ट्याङ भनेको?
फिल्ममै छ त्यो डाइलग क्या। त्यो फिल्म हेर न मखमली मखमली
अलिक बुझेन नि त फेरि। अब झाडीमा ट्याङ्की ट्याङ भने के हो यो?
के भन्ने, मैले चाहिँ अब त्यो सिधै भन्नु पऱ्यो यो गरे भनेर
शिकार गर्न गएको हो?
मैले सिम्बोलिक रूपमा भनिसकेँ त। सर वाइन च्याट गरेर त समा भएर वाइन त्यहाँ बियर वाइन जुस हजारौँ लाखौँको बिल आउँछ नि, त्यतिकै खर्च गर्छ।
आउँछ आउँछ। भनेपछि एक्स्ट्रा पनि जोडिन्छ त्यहाँनिर, अब थप फेसिलिटी हुन्छ त्यहाँनिर फेरि।
अब सँगै लिएर गयो भने अझ अर्को एक्स्ट्रा जोडेला होइन भने मतलब
त्यस्तो महँगो खालको चाहिँ के पर्ने रहेछ त्यो आइटम?
यतापट्टि नजाऊ न भने मतलब लोग्ने स्वास्नी छुटेपछि होइन वैँसको बेलामा होइन
सबलाई यस्तो हुन्छ, मैले के गर्ने होइन?
त्यो गीतै हुन्छ छ नि होइन त, चाहे केटा हो चाहे केटी होस्। झन् अहिले सामाजिक सञ्जालको बेलामा मोबाइलमा जुन फिल्म भन्यो त्यही फिल्म हेर्न पाइन्छ।
पाइन्छ हो।
एक्लै हुँदा त हेर्ने त्यही नै हो फेरि, केटाले होस् अथवा केटीले होस् होइन।
हजुर हो।
केटा पनि त्यही फिल्म हेर्छ रनक्क हुन्छ,
कस्तो खालको फिल्म त यो चाहिँ? अब के भन्न खोज्नु भएको तपाईँले?
केटी पनि हेर्छ त्यही हेर्छ सनक्क हुन्छ। अनि अब सँगसँगै अब हेऱ्यो, अब हाम्रो देशको सिचुएसनले गर्दाखेरि स्वास्नीको साथमा लोग्ने छैन, लोग्नेको साथमा स्वास्नी छैन, अनि के गरोस् बिचराहरूले?
नेपालमा त ब्यान्ड छ त, छैन त?
अनि खेताला खोज्न जानु परेन।
पाउँदैन त गाउँघरतिर खेताला, महँगो भइसक्यो।
हाम्रो देशमा यस्ता यस्ता ब्वाँसोहरू छन्, ब्वाँसीहरू छन् होइन, कसको लोग्ने बाहिर गएको छ स्वास्नीलाई साइड हान्न, अथवा कसको स्वास्नी बाहिर गएको छ लोग्नेको पैसा धुत्नलाई,
त्यो एउटा गीत चलाएको थियो नि दाइ, त्यही भएर एउटा गीत चलाएर छ दाइ, तिम्रो बुढी विदेशमा हो भन्ने गीत एउटा चलाएको थियो नि होइन, सुन्नुभएको तपाईँले?
के के चल्यो थाहा छैन होइन। अब म चाहिँ के भन्छु भने होइन, अब यो तिमीले अमेरिका काण्ड भन्यो होइन, यो अमेरिका काण्डले चुनावलाई साइड लगाइदिइसक्यो क्या।
त्यस्तो भाइरल भइदियो फेरि होइन।
फागुन 21 गते चुनावै हराएर अमेरिका काण्ड हुन थालिसक्यो।
तपाईँले नबोले अब यति साह्रो हुँदैन थियो दाइ, अब बोलिहाल्नुभयो। यसलाई टुङ्गो लाउनु पर्यो कि जय दाइ अब यसलाई।
टुङ्गो अब मेरो स्वास्नी होइन, मैले टुङ्गो लाउनुलाई होइन, अथवा त्यो उनीहरूले लाउने, मैले राम्रो सल्लाह दिए, केटाको सपोर्टमा पनि छैन म, केटीको सपोर्टमा पनि छैन, सबको पनि मिलेर बस्छ।
अनि
मैले त दुवैको अलिअलि हेरेको हो टिकटकतिर होइन,
योगेश त पीडित हो नि दाइ यतिखेर, जस्तो भनौँ न 16 वर्षको उमेरमा बिहे गरेँ भनेको छ,
महापीडित हो, मैले पहिले भनेको महापीडित हो,
4 वर्ष 5 वर्षसँगै बसेको बुढी श्रीमती विदेश पठाइसकेपछि 6 महिनामा न बुढी बस्यो न पैसा आयो।
त्यही भएर अस्ति मैले भन्दै आएको त।
दुईचोटि आत्महत्या गर्न लाग्यो त उसले बिचरा योगेशले।
हजुर अब यस्तै हो, अब सब सिचुएसन यस्तै भयो। अब त्यही भएर भने नि, जस्तै मैले भने नि, अब यो यसलाई खोतलिरहनु भन्दा नि होइन, उनीहरूको एउटा सेफ ल्यान्डिङ होस् क्या। अब मिल्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन होइन।
अब त मिल्न गाह्रो छ नि, जस्तो अब उता पाकिस्तानी बिचमा भिलेन बनेर आएछ नि दाइ, भिलेन कि हिरो?
त्यो त मैले यो बारेमा अस्ति भन्दैछु त, नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ कि भनेर लायो हो कि भनेर क्या मन। अब त्यो चिजमा कति मान्छेले चाहिँ मन चाहिँ हटाइदिएछ फेरि, उसले कि कसले त हटाइदिएको थियो कसले होइन, मन हटाइदिएछ क्या।
डट डट बनाएको थियो अरे त्यसो भए हो र?
मैले त्यो बेला भनेको थिएँ नि त, तर ज्याक्सनकोमा चाहिँ पुऱ्याइसक्यो अरे होइन। तिम्रो के अरे च्यानल एक्सप्रेस खबर नेपालमा चाहिँ पुऱ्याइहाल्दैछ।
एक्सप्रेस खबर।
कतिमा चाहिँ के राख्दैछ थाहा छ टिकटकले, नेपालीको भन्दा पाकिस्तानीको ठुलो भएर हो कि भनेर राख्दैछ।
के छ त त्यो? ल पुरै यो त अलिकति चाहिँ अब यो अश्लील कुराहरू आयो कि त अब जोडिएको,
मन भनेको थिएँ कि मैले, मन चाहिँ टुप्लुक्क गायब भइदिएछ। अब
सानो सानो राखे होला नि त कतै,
छैन, मनै हटाइदिएछ क्या।
पुरै हटाइदियो अब।
नेपालमा फेरि यस्तै चल्छ हेर, अब जस्तै
नेपालीको भन्दा पाकिस्तानीको ठुलो डट डट
डटडटी थिएन, मनै उडाइदिएछ क्या।
ज्यान बस्यो होला नि त उसो भए।
अनि ठिक छ, अब त्यो मैले भने होइन, अब तिमीले एलिना चौहानको भिडियो देखायो होइन, त्यो म एलिना चौहानलाई नि गाली नगर्नु हुन म अनुरोध गर्न चाहन्छु, किन अब आफ्नो एउटा धारणा हो क्या।
हो नि, यो के हो त खासमा अब यति यति लामो लामो
मैले भने नि स्मारिका ढकालले कहिले गाली खाइरहेको हुन्छ, कहिले प्रकाश सपुतले खाइरहेको हुन्छ। प्रकाश सपुतले एमाले र के अरे ओलीजीको प्रशंसा गर्यो, बसन्त फिल्म सेट।
सेट। यतिखेर
लास्टमा आएर फेरि रासोपामा आएछ,
त हिरो भएर तपाईँको नेता बन्न जानु भएको छ नि,
अहिले रासोपामा आएछ फेरि।
बालन शैलीमा राज शैलीमा हिँड्नु भएको छ।
रासोपाको माहौल देख्यो बालेन शाह आएपछि प्रकाश सपुत हुन त मान्छे नेपालमा प्रकाश सपुत जस्तै दैचिउरे नै हुनुपर्छ क्या खासमा। अब रिमा विश्वकर्मा कुलमान घिसिङलाई कुलमान घिसिङ जिन्दाबाद भन्दै थियो अहिले दिनसम्म, उनीहरूको वार्ता भाँड्यो, रवि लामिछानेले समानुपातिकमा एक नम्बरमा राखिदियो, कुलमानलाई त साइड किङ हानेर पठाइदियो।
प्रेम विश्वकर्माले के भन्नुहुन्छ दाइ? रातारात साथी साडी चेन्ज भयो दाइ, हरियो साडीबाट निलो साडीमा,
अनि निलो प्रकाश सपुत रिमा विश्वकर्माहरू होइन, यो जमानै दैचुरेको हो क्या।
बरु प्रत्यक्षमा लड्ने।
अनि उनीहरूलाई गाली गर्नुभन्दा होइन अब आफ्नो जिन्दगी हो, म त कसैलाई जस्तो एलिनाको मलाई त यसो भिडियो नदेखाए भए हुन्थ्यो क्या। म यो अरूको बारेमा आजकल म बोल्नै मन लाग्दैन, अब तिमीले देखाइहाल्यो होइन।
अब हेरिहाल्नुभयो त।
एलिना चौहानले आफ्नो भर्सन राख्यो, उसले अब त्यो मैले त्यो अलिकति भिडियो हेर्न साथ थाहा पाइसकेँ होइन, त्योभन्दा अगाडि एलिनाले के न के बोलेको थियो त्यसपछिको भिडियो हेर्दैमा हामी त बुझ्छौँ, त्यही त हामी त आँखा गर्दा अलङ्कार बुझ्ने मान्छे हो क्या।
स्ट्याटस पहिला हालेको रहेछ हो। काण्डको तपाईँ विश्लेषकै हो नि त,
हरेक कुराको राजनीति होस्, खाना होस्, होइन फिल्म होस्, जेसुकै होस् क्या, म आँखा गर्दा अलङ्कार बुझिदिन्छु।
राजनीति पनि राम्रो बोल्नुहुन्छ। हो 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 एकदम
एलिनाले त्यो सायद अर्को कुनै भिडियो थियो अथवा स्ट्याटस थियो, त्यसकोमा खै के के भयो, त्यसपछि यो भिडियो आउनुपर्छ। अब त्यो मलाई सोध्नुभन्दा नि एलिनालाई सोध्ने हो क्या।
एकदम।
अब आफ्नो जो जस्तो छ अथवा जो जोसँग कनेक्ट हुन्छ उसले त्यसलाई सपोर्ट गर्ने हो क्या। जस्तै
जय दाइले कसलाई सपोर्ट गर्नुहुन्छ तपाईँले नि भन्नु पर्यो क्या।
म यसमा बिचमा बसेको छु, अलिकति 60-40 छ, 60 म केटापट्टि छु।
60 केटापट्टि हुनुहुन्छ ल।
यो योगेश हो कि योगेन्द्र हो, किनभने उसले अब बिहा गरेर होइन स्वास्नीलाई होइन अमेरिका पठाएर सकि नसकी दुःख गरेको पैसा खर्च गरेर घर जग्गा बन्दगी राखेर स्वास्नीलाई अमेरिका पठायो होइन।
योगेशबाट हो। हुर्कायो पढायो
अमेरिका गएपछि स्वास्नीले ब्लक गरिदिने होइन, ऊ गरिदिने, त्यो भएपछि होइन उसले मान्छे हो भने त काट्छ।
है
के कुरा गरे
दाइ, यो त अलिकति अराजक भड्किलो भएन। अब यो
अराजक गरिला भन न,
योगेश तात्यो भने के हुन्छ त फेरि? उसले त एउटा भिडियोमा पनि बोलेको छ होइन त, एउटा म्यासेजमा।
ऊ तातेर पनि यहाँ गर्नु सक्ने वाला के पनि छैन। त्यही बेलुका घरमा गएर हिसाब किताब गरे मात्रै हो। 6 6 36 भन्ने स्वास्नी अमेरिकामा छ, के चाहिँ तातेर के गर्ने हो?
कस्तो खालको यो हिसाब गर्नुभयो तपाईँले फेरि?
त्यो कति पैसा खर्च भयो भनेर के सोच्यौ तिमीले फेरि? 6 6 36 भन्दा
तपाईँको फिल्म पनि अब जस्तो एउटा के 2 1 2 दुना 5 हो।
2 दुना 5। मैले त्यो बिहेमा कति खर्च भयो, अमेरिका पठाउँदा कति खर्च भयो, त्यो हिसाब किताब गरेर बस्ने हो। तातिनुभन्दा मैले देखेको बाटो चाहिँ त्यो हो। एलिनाले यो भन्यो, सलिनाले त्यो भन्यो, कलिनाले यो भन्यो, रामेले त्यो भन्यो, श्यामेले त्यो भन्यो भन्नुभन्दा आफ्नो हिसाब किताब गर्ने, साइड लाग्ने।
अनि बिचरा 2 करोड मागेर रहेछ, 2 करोड मागेर रहेछ, अब 20 लाख भए पनि हुन्छ भन्ने खालको सहमति पनि भइसकेको रहेछ फेरि।
अनि यहाँ मान्छेहरूले कति भन्छ त्यो उनीहरूको म आफूले नसुनिकन मसँग जान्न, जति खर्च भयो त्यो चाहिँ तिर्नुपर्छ मेरो भनाइमा चाहिँ। एक त धोका दिएछ, धोकाको त भरपाई क्षतिपूर्ति नै हुँदैन, जुन मनमा चोट हुन्छ होइन।
हिसाब किताबै छैन। हो नि, हो हो हो। त्यो खुकुरीको पीडा होइन अचानकलाई मात्रै थाहा हुन्छ भन्ने जस्तै भयो क्या।
म जस्तै मैले पनि त्यस्ता चिज धेरै भोगेको छु कि।
अनि एउटा म्यासेजमा तपाईँको अब तिमी चाहिँ अर्को केटीसँग घुम्न जाऊ रमाइलो गर भन्ने खालको म्यासेजहरू पनि आयो क्या त। यो
के के आयो आयो यहाँ, के अरे त्यो अडियो म्यासेज आइसक्यो, के के आइसक्यो, तर बिच बिचको मात्र आइरहेको छ क्या। केटीले पनि बिचको टुक्रा हाल्ने, केटाले बिचको टुक्रा हाल्ने, त्यो होइन क्या। यो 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 आफ्नो आफ्नै बेजत हो। यी केटाकेटी त मक्ख परिरहेछन्, त्यो पाकिस्तानी समेत फेमस भयो अहिले आएर।
हिरो मान्छे पनि हिरो रहेछ फेरि, ह्यान्डसमै रहेछ मान्छे नि।
मान्छे अनुहारले हिरो हुने होइन नि, मान्छे हिरो त्यो हुन्छ जो यो मैले धुम्फो भन्ने फिल्म हेरेको छ, त्यसमा एउटा डाइलग छ, जस्तै पाकिस्तानीलाई तिमीले हिरो भन्यौ नि, हिरो अनुहारले हुने होइन क्या, मान्छे हिरो अनुहारभन्दा मुनिको चिजले हुन्छ,
हेरेको छु दाइ मैले तपाईँको। अनुहारभन्दा मुनिको चिजले छाती मन हुनु पर्यो।
मन। फेरि तिमीहरूलाई अर्कै सोध्लौ फेरि धुम्फोमा यो डाइलग छ,
तपाईँ मनभन्दा तल चाहिँ नजानुहोस् है फेरि, यो अलिक बढी भइरहेको छ दाइ, मनभन्दा तल नजानुहोस् फेरि।
किन मनभन्दा मुनि त पेट हुन्छ, पेटको त के कामै छैन, बरु गेटको के के काम लाग्ला होइन।
पेटको काम छैन उसो भए।
पेटको मान्छेको एकदम रोगको सबै भण्डार नै यो पेट हो क्या।
एउटा नेपाली चेली
यो पेटलाई क्लियर राख्न सक्यो भने मान्छे एकदम आनन्दले बाँच्छ। यो यसमा नजाउँ फेरि त्यसमा।
जय दाइ, एउटा नेपाली चेली तपाईँको चाहिँ अब फी तिर्न एकदमै हाम्मे हाम्मे गाह्रो भएको स्थितिमा भोलिपल्ट पैसा तिर्न सक्ने मान्छेलाई रातारात सहयोग गरेको छ तपाईँको चाहिँ 1.5 लाख रुपियाँ नेपाली। त्यो मान्छे हिरो होइन, पाकिस्तानी रश्मिलाई
कसलाई पाकिस्तानीले उसलाई सहयोग गरे
पाकिस्तानीले रश्मिलाई सहयोग गरेको छ।
त्यो त मलाई थाहा छैन, तिमीले देखाएको थियौ र?
अब त्यही अब स्क्रिनसट आएको छ पैसा दिएको।
ठिक छ, दिए भए उहाँलाई धन्यवाद। अनि लोलीले करोडौँ खर्च गरेर पठाएको चाहिँ बिर्सिने, अनि त्यो 1.5 लाखमा चाहिँ के थियो त्यो पैसामा?
त्यही त भने रातारात यो 1.5 लाख कमाउने आइडिया कहाँबाट आयो भने कि दाइ? हुन्छ त्यस्तो आम्दानी हुन्छ, तपाईँको पनि साथीहरू होला।
अब त्यो म त्यसमा जान्न होइन, अफ the camera सोध के के हुन्छ, कसो कसो हुन्छ होइन, यो टिकटकको दुनियाँमा के के हुन्छ, फेसबुकको दुनियाँमा के के हुन्छ। अब मेरो मोबाइल टिभी त्यहाँ खिचिरहेको छ होइन, एउटा घटना सुनाइदिन्छु। एउटा केटीले मलाई होइन धेरै जतिचोटि मेसेज गर्छ त्यतिचोटि पैसा माग्छ कि,
तपाईँलाई?
अनि त्यो पछि बिर्सिँदो रहेछ क्या। अनि एक वर्ष 1.5 वर्षपछि फेरि के छ हालखबर जय सर भन्छ, ठिक छ भन्छ होइन। मलाई एकदम अप्ठ्यारो पऱ्यो, यति पैसा पठाइदिनु भन्छ। हिजो चाहिँ मैले के भनिदिएँ भने होइन, इन्टरभ्यू सिद्धिँदा तिमीहरू मलाई सम्झाउ, म तिमीहरूलाई त्यो चाहिन्छ भने स्क्रिनसट नि दिउँला क्या। अनि मैले के भने फेरि धेरै पनि नमाग्ने क्या, 5,000 10,000 15,000 के।
ए ए ए
अनि त्यसपछि चाहिँ नि हुन्छ काठमाडौँ के अरे भोलि दिउँसो बानेश्वर लिन आऊ भन्थेँ कि मैले।
हजुर हजुर
म त यहाँ बाहिर छु, के अरे क्युआर गरिदिनु न भने, म मोबाइल ब्याङ्किङ चलाउँदिनँ नि त भने मैले होइन। अहिलेको जमानामा नि मोबाइल ब्याङ्किङ नचलाउने थुक्क पाखे भन्थ्यो होला मलाई।
तपाईँले पाके भनिदियो उल्टो है।
हेर म म्यासेज देखाइदिन्छु क्या, म साँच्चीकै चलाउँदिनँ, तिमीलाई थाहा छ नि त। पहिला पहिला चलाउँथेँ, त्यस्तै भएर हो क्या। मेरो मेसेन्जरमा अहिले पनि दिनमा 50वटा 100वटा म्यासेज चाहिँ पैसा माग्ने नै आउँछ क्या। कोहीको आमा बिरामी, कोहीको बाउ बिरामी, कोहीको भाइ बिरामी, कसैको स्कुलको फी तिर्न पुगेन, कसैको कलेजको निकाल्न लाग्यो।
अहिले पनि आउँछ। तपाईँ दानी हुनुहुन्छ नि त। ए अस्ति खाना खुवाउन पनि जानुभयो तपाईँ? खाना खुवाउन पनि जानुभएको भिडियो मैले भिडियो देखिरहेको थिएँ।
अस्ति म त सधैँ आउँछु नि, तिमीहरूले हाल्दैनौ कि मिडियालाई नि खाना खुवाएको भिडियो खिच्न बोलायो भने कोही पनि आउँदैन।
छोरासँगै हो
अस्ति पनि म मानव सेवा आश्रममा मेरो लाखौँ रुपियाँ खर्च भयो नि त, त्यहाँ 1200-1500 जनालाई मैले आफ्नो तर्फबाट खाना खुवाएँ, साथमा नगद पैसा पनि मैले दिएको छु त्यहाँ 50-60 हजार होइन।
हो हो हो, मैले सेयर चाहिँ गरिदिएको छु दाइ, देखेको छु।
मैले त्यहाँ 50-60वटा मिडियालाई बोलाएको थिएँ, एकजना पनि आएन क्या। म हप्तै पछि जान्छु, कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु होइन, तर कोही पनि आउँदैन।
अनि
यो अस्ति गएको चाहिँ के थियो भने मैले हालसालै ड्राइभर म माइलो टु खेलाएको थिएँ होइन, त्यसको पैसा आएको थियो।
हजुर
त्यो पैसा मैले एक रुपियाँ खल्तीमा नराखिकन मैले 1000-1200 जना वृद्ध वृद्धा अनाथ बालबालिका अपाङ्ग साथीभाइहरू होइन, उहाँहरूलाई खाना खुवाइदिएँ, उहाँहरूलाई आर्थिक सहयोग गरिदिएँ।
बाँड्न जानुभयो।
तर त्यो खिचभन्दा कोही पनि आउँदैन। यहाँ अब यो काण्ड खिच्नलाई हेर, यहाँ उहाँदेखिको लाइन छ ल क्यामेरा हेर, आमामामा कतिवटा त्यहाँ गर त, ए नानी गन्धौ त्यहाँ।
एकदम काण्ड होइन त एउटा होइन, नेपालीको तपाईँको एउटा पीडा हो नि त है, नेपालीको पीडा हो नि त,
अनि काण्ड खिच्नलाई यहाँ यो यहाँ अफिसमा झन् त ढोका सहित खोलेर राख्नु परिरहेको छु, त्यत्रो क्यामेरा चाहिँ
नेपालीको पीडा हो नि दाइ।
चल्दैन त्यो म बुझ्छु।
जय दाइ जस्तो भनौँ न, योगेश भाटमा दम थिएन कि क्या हो?
मैले भात पाकेको
योगेश भाटमा दम थिएन कि क्या हो? 5-6 वर्ष रिलेसनमा बस्दाखेरि त अनि एउटा मन अलिकति ठुलो चलाइदिएको भए
होइन, पाँच उसलाई त्यसरी भन्न मिल्दैन, उसको दम थिएन भन्न मिल्दैन। यी नेपालमा छौन्जेल त लोग्ने स्वास्नीसँगै थियो त, जब अमेरिका गयो त्यसपछि बिग्रियो नि त सम्बन्ध
होइन अर्को योगेश निस्किन्थ्यो होला, योसम्म लेभलमा पुग्दैन थियो होला नि त।
होइन। होइन के भयो भने उनीहरूको बिहा भएको कति वर्ष भयो?
5 वर्ष भइसक्यो।
5 वर्ष त लोग्ने स्वास्नीसँगै थियो त। अनि योगेशको दम थिएन भनेर कसरी भन्नु? जब केटी अमेरिका पठायो, अमेरिका 6 महिना होइन, 6 महिना अलिकति मान्छेमा अलिकति संयमता हुनुपर्छ भने त्यही हो, धैर्यता संयमता होइन। चिलायो भन्दैमा होइन टाउको खनाइहाल्नु हुन्न क्या। यहाँ टाउकोमा भएको के भन्छ नि त्यो चाया छ भने चाया झर्न सक्छ, जुम्रा छ भने जुम्रा झर्न सक्छ, बेजत हुने त आफ्नै हो नि त।
चाया
जस्तै मैले कालो लुगा लगाइरहेको छु होइन, मैले चिलायो भन्दैमा टाउको खम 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 चिलाइदियो भने कालो लुगा त पुरै देखिन्छ नि त।
त्यही त हो नि। होइन 5 वर्ष नुहाएको, 5 वर्ष नुहाएको मान्छे 6 महिनामा चिलाउँछ दाइ फेरि।
त्यो त आफ्नो धैर्यता जस्तै होइन, त्यो उहाँहरूलाई गएर सोध्ने हो। अहिले सामाजिक सञ्जालको जमाना छ भन्दैछु त, मोबाइलमा जे पनि हेर्न पाइन्छ। अनि त्यसपछि मान्छेलाई उकुस मुकुस हुन्छ क्या, रनक्क हुन्छ, सनक्क हुन्छ दिमाग। त्यसपछि मान्छे बिग्रिने त्यसैले हो क्या,
दिमाग दाइ दिमाग रनक्क त हुँदैन दाइ। अब यो दाइ यो अश्लील भयो क्या अलिकति, तपाईँको अब के भन्न खोज्नु भयो?
दिमाग रन्किन्छ भन्नु खोजेँ क्या।
दिमागको कुरा गर्नुभयो।
जस्तै अब सिधै भाषामा भन्नुपर्दाखेरि ब्लु फिल्म अहिले मोबाइलमा जसले पनि हेर्न मिल्छ, थाहा छ कि छैन?
त्यसलाई कन्ट्रोलमा राख्नु पर्यो। ए निलो चलचित्र।
अथवा अनि यो सम्म शब्द मैले किन भने मैले सकेसम्म नआउनु भने तिमीहरूले मेरो मुखबाटै निकाल्यो क्या। हुन त मैले त साह्रै सप्रिस्नी पत्रीमा भनेकै जस्तो यही चिजको बारेमा नि अलि एउटा पार्ट छ होइन। त्यो हेरेपछि
कुन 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 फिल्म चाहिँ यो प्रमोसन गर्नुभएको तपाईँले, कुन फिल्म हो?
त साह्रै सप्रिस्नी पत्री त्यो फिल्ममा नि यस्तो यस्तो सिन थियो क्या।
ए
एउटा मलाई एउटा गाउँबाट आएको बद्री सोसो केटालाई फिल्म खेलाउने भनेर ब्लु फिल्म खेलाइदिन्छ क्या।
हजुर हजुर। ए
अनि त्यो बद्री भन्ने क्यारेक्टर मैले गरेको थिएँ। ओहो म त ब्लु फिल्मको हिरो है भनेर त्यो सुपर डुपर हिट फिल्म हो त त्यो।
त्यो त साह्रै चल्छ नि फेरि दाइ त्यो चाहिँ।
अनि त्यसपछि होइन, अनि त्यो अहिले त पहिला पहिला यो सामाजिक सञ्जाल नहुँदाखेरि हतपत सबैले हेर्न पाउँदैन थियो नि त।
हो नि हो।
अहिले छुच्केहरूले भिडियो क्यासेट स्यासेट किनेर ल्याएर यसो मिलेर हेर्थे। तर अहिले त घरमा सबैले जसले जुन बेला चाह्यो त्यही बेला हेर्न मिल्छ।
औँलाले ठ्याक्क थिचेको भरमा होइन त, अझ हेडफोन कानमा लायो
हेडफोन भएपछि कहिले सुनिनु छैन। अनि त्यसपछि मान्छेको दिमाग भड्किन्छ क्या, कारण त्यो हो नि त।
दाइ। अन्तिममा चाहिँ यो बिचरा भाइ बहिनीलाई कसरी सल्टोस् भन्न चाहना छ तपाईँको? अब तपाईँले यस्तो काण्ड त धेरै हेरिसक्नु भएको छ,
मैले त पहिला पनि भनिदिइसकेँ होइन, मेरो विचारले यो काण्ड मिल्ला जस्तो लाग्दैन।
लाग्दैन?
हिसाब किताब पनि छुट्टिने कि
किताब क्लियर गर्नु पर्यो तपाईँको भाषामा भन्दा।
कहिले केटी आउने कहिले केटा आउने, अनि फेरि तिमीहरू अब हामी जस्तै मान्छेको भर्सन लिइदिन्छौ, झन् यो झन् उचालिँदै जान्छ क्या। घरि एलिना चौहान बोल्ने, फेरि अर्को ऊ बोल्ला, अर्को यो नानी बोल्ला, अर्को ऊ बाबु बोल्ला, अर्को ऊ बोल्ला होइन।
अनि दिमाग रनक्क र सनक्क भएपछि कुरो बिग्रिहाल्छ फेरि होइन?
अहिले फाइदा कसलाई, मिडियालाई मात्रै हो होइन। त्यो भएर म चाहिँ होइन योगेश भट्ट अथवा योगेन्द्र भट्ट अथवा
भट्टा भाइ, भाट भाइ, भाट रश्मि पनेरू।
रश्मि होइन, रश्मि बनेरुलाई म के भन्न चाहन्छु होइन, तपाईँहरू त चिनिने भएर मक्ख परिरहनु भयो होला, तपाईँहरूको परिवारलाई गाह्रो हुन्छ कि, केटाको परिवारहरूलाई नि अलिकति अप्ठ्यारो भइरह होला, केटीको परिवारहरूलाई नि गाह्रो भइरह होला होइन।
एकदम हो। हो हो हो, परिवारलाई चाहिँ गाह्रो भइरहेछ हो यति।
यो चिजलाई मिलाउनुहोस् के, मिलाउनुहोस्। कति खर्च लागेको छ होइन, दिइदिनुहोस् क्या केटालाई। उसको मन त तोड्नुभयो तोड्नुभयो होइन, मन त टुटिसक्यो।
एकदम हो। हो हो हो, क्षतिपूर्ति त दिनु पर्यो नि त अब।
यदि म त्यो केटाकोमा अलिकति अहिले मैले भने 60-40 किन भने थाहा छ, केटा स्वार्थी रहेनछ क्या, केटा स्वार्थी भएको भए केटीलाई सट्टा पहिला आफू जान्छु भन्थ्यो होला नि त, त्यही खर्चले होइन।
हुन्थ्यो। फेरि पढाइ सढाइ यताउता वातावरण नमिल्ने पनि हुन्थ्यो होला नि
किन मिल्दैन त्यो? अब त्यो योगेन्द्र भन्ने नि त धेरै वर्ष भएको होइन रहेछ नि त।
25-26को केटा हो,
अनि त्यहाँ गएर के अमेरिका पढ्न जान्ला भन्ने ठाने तिमीले,
के गर्न जानु लाग्दै अब पढ्न पढ्न भनेर भनेको छ, फिसको कुरा छ।
पैसा कमाउन हो सबै जाने, पढ्न सढ्न भन्ने सब बहाना हो क्या।
तपाईँले भने ठ्याक्कै मलाई याद आयो कि रातारात 1.5 लाख रुपियाँ कमाउँदो रहेछ, अब त्यो त धेरै पैसा आउँछ।
किनभने म त अनि मैले भने चाहिँ होइन, केटा चाहिँ म अलिकति स्वार्थ पनि देखिनँ, किनभने होइन आफ्नो स्वास्नी पहिला विदेश जाओस्, उसको पनि मनमा एउटा स्वार्थ चाहिँ छ है फेरि, पहिला स्वास्नी जान्छ, ऊ त्यहाँबाट ग्रिन कार्ड लिन्छ, त्यहाँ सेटल भएपछि मलाई पनि बोलाउँछ भन्ने थियो, बोलाउनु त बोलायो, अर्कै बोलाइदियो,
सेटल हुन्छ हो, उता सेटल भइदियो, अर्कै बोलाइदियो, छिमेकी बोलाइदियो।
तेरोभन्दा ठुलो त यतै रहेछ भनेर।
के ठुलो दाइ?
मन भने खालि दुई जर्थी लगाइन्छ, तेरोभन्दा ठुलो भएको मान्छे, तेरोभन्दा ठुलो भएको मान्छे त यहाँ रहेछ अमेरिकामा भनेर मन, अपार्टमेन्ट पनि ठुलै हुन्छ त्यहाँको होइन।
होइन अपार्टमेन्ट ठुलो थियो होला।
एउटा कुरो होइन, म सम्पूर्ण केटाकेटीहरूलाई भन्न चाहन्छु, विदेश जानलाई त थाहा छ, तिमी कहाँ छैन भन त, म तिमीहरूलाई चाहिँ
म कोरियासम्म पुगेको छु दाइ।
तिमीहरू होइन, मान्छेले विदेश गएर के के नै गर्छ भन्छ नि, कोही कोही होला ठुलो बिल्डिङै बनाएर होइन, घरै बनाएर बस्ने होइन, तर
छैन त।
एकदम हो।
प्रायः जसो सबै त्यहाँ होइन त प्लास्टिकको घरमा सेयर गरेर बसेको हुन्छ कि।
ए सेयर गरेर हो।
म पनि धेरै ठाउँमा पुगेको छु नि त, अमेरिका गएको छैन, तर अमेरिकामा मेरा साथीभाइहरू कसरी बस्छन्, मेरो हरेक दिन जस्तो भिडियो कल होइन।
हो हो हो, कुरा हुन्छ तपाईँको, तपाईँ डेली लाइफमा कुराकानी हुन्छ।
ती अमेरिकामा बस्ने मेरा मिलेनियर बिलियनियर साथीहरू पनि छन् होइन, पुरा अगाडि पछाडि होइन, पुरा आफ्नो दरबार जस्तो सेतो महल देखाएर होइन, जयकिसन के छ भनेर गफ गर्ने पनि छन् होइन।
एकदम हो।
अनि त्यसपछि कुचुक्क परेको त्यो प्लास्टिकको त्यो के भन्छ नि त्यो प्यानल टाइपको घर के, त्यो घरमा अनि जय के छ, ठिक छ, राम्रो छ भन्दाखेरि हल्ला नगर्न भनेर तल्लो खाटबाट के,
अर्को बोलिरहेको हुन्छ, अर्कोको अर्कै कुरा हुन्छ होला त्यहाँनिर।
यो खाट भयो अनि अर्को माथि अर्को खाट के, एउटै कोठामा चारवटा बेड राख्यो भने
स्टेप वाइज स्टेप हुन्छ हो।
चारवटा भने 4 दुना 8 हो, 8 दुना 16 जना त्यहाँ बसिरहेको हुन्छ कि।
एकदम सामान मिला जस्तो ऱ्याक जस्तो।
ए मेरो बुढाबुढी यता, तिम्रो बुढाबुढी तल। अर्को युरोपमा मैले देखाएको छु, म युरोप पहिला बस्दाखेरि मैले मोबाइल टिभी खोलेको थिइनँ, अन्त त्यो ताका युट्युबमै त्यति थिएन होइन, अन्त हरेक दिन त्यो भिडियो आउनेवाला थियो क्या ब्लग
त्यस्तोसम्म पाइयो त है। अनि त्यो त काण्डै काण्ड बन्थ्यो होला त्यहाँ त, मन त साट्या साटै हुन्थ्यो होला।
होइन। भने मतलब विदेशमा बस्ने मान्छेहरूलाई हामीले नेपालमा बस्नेहरूले होइन के के नकमायो भनेर हामीले गरेर हुन्छौँ नि त, धेरै दुःख छ भन्नु खोजेको क्या।
त्यहाँ पनि पेडा छ हो।
अनि जस्तै म युरोपमा हुँदाखेरि म र जीके शर्मा मेरो साथी, हामी दुईजना प्रायः सँगै हुन्थ्यौँ, ऊ पनि सिङ्गल म पनि सिङ्गल, हामी दुईजना मात्रै गएको।
हजुर।
अनि जीके शर्मा तिमीहरूले कतिको चिन्छ, दुलै, मेरो दुलै रानी भन्ने फिल्ममा पनि खेलेको छ उसले, विरासत भन्ने भुवन केसी दाइ खेलेको त्यसमा पनि हिरो हो होइन, ऊ कलाकार हो।
ए हजुर।
बर्बाद भन्ने फिल्म थियो रिम विश्वकर्माको, त्यसको पनि हिरो होइन।
एकदम हो।
ऊ र म गएको कि युरोप, अनि ऊ र म हामी, ऊ पनि अलिकति भिआइपी म पनि भिआइपी होइन, अनि हामी भिआइपी गएर हामीले चाहिँ पछि गएर एउटा सिङ्गल रुम ल्याएको थियौँ कि,
हजुर हो। ए ए हजुर, अलग्गै।
एउटा यो गोडाको आधीको आधीको आधी ल
ए दुईजना मात्रै कुत्रुको अट्ने हो क्या यो?
झिके तल सुत्यो भुइँमा, म माथि खाटमा सुत्थेँ, त्यहाँ एउटा ग्यास राख्ने ठाउँ थिएन।
अनि त्यस्तो है।
त्यो गोडा लिनु भने हामी भिआइपी भन्थ्यो भने त्यो बेला हामीलाई भएर छ जयकिसन प्रसाद झिके छ हिरो भनेको हिरो हो।
त्यति हुँदा पनि आफ्नो लिएर बसिरहेको छ भन्ने कुरा हुन्छ।
अनि त्योभन्दा हामीले त्यो रुम लिनुभन्दा अगाडि मैले त्यो भनेको थिएँ नि, त्यो खाटमाथि खाट के, झिके एकतिर, अब जस्तै यो यहाँ म सुतेँ नि, अनि ऊ पनि तल सुत्न नखोज्ने, म पनि तल सुत्न नखोज्ने, हामीले माथि नै पर्न खोज्ने के।
हजुर हो। ए
अनि उतापट्टि भित्तामा जीके शर्मा, यतापट्टि भित्तामा जयकिसन होइन, अनि यता यता सबै अरू हाम्रो नेपाली अब नाम नलिदिउँ होइन,
ए अँ आम्ने सामने जे होस्
सबै त्यहाँ बुढाबुढी पनि हाम्रै अगाडि सुतिरहेको हुन्छ क्या, एउटा पर्दा
भनेपछि प्रोग्राम पनि सबै चाहिँ अब त्यहाँनिर प्रोग्राम पनि सुन्न पाइयो।
सबै सांस्कृतिक कार्यक्रम सबै दिने हुन्थ्यो क्या, खाना बास्न गरिदिने हो।
अनि जीके शर्मा हामी भोलिपल्ट होइन, जीके भन्थ्यो, सर कति बजे सुत्नुभयो भन्थ्यो मलाई, तिमी कुन बेला सुत्यो? सर म त 5 बजीतिर निदाएको।
दुवैजना प्रोग्राम हेर्न मस्त भइरहेको हुन्थ्यो।
सुन्न लाग्यो भने त बानी छैन नि त, हेर्दैन बत्ती त अब निभाएपछि सुन्ने मात्रै हो।
अडियो मात्रै पाइयो।
भने अब त्यति दुःख छ क्या मान्छेहरूले होइन, विदेश गएपछि के के नै गऱ्यो, हामीलाई यो ल्याइदिए ऊ ल्याइदिए भनेको भन्छ नि।
सही कुरा हो।
त्यो यही बारेमा त सोभित दाइले एउटा फिल्म बनाएको थियो, त्यो पिआर भन्ने फिल्म।
पिआर भन्ने फिल्म हो।
त्यो मान्छेले बुझोस् भनेर सोभित दाइले पिआर भन्ने फिल्म बनाइदियो, साला नेपालमा कोही हेर्नै भएन।
अनि काण्ड हेरिरहेको छ त यति।
काण्ड चाहिँ हेर्छन्, पिआर जस्तो फिल्म हेरिदिनु पऱ्यो नि त।
त्यही त हो,
ए हाम्रो विदेशमा गएका कोही कसैको छोरो गएको होला, कसैको छोरी गएको होला, कसैको बाउ गएको होला, कसैको अङ्कल मामा माइजू भान्जा भान्जी, विदेशमा बस्ने मान्छेलाई कति दुःख हुन्छ भन्ने कुरो चाहिँ फिल्ममा देखाइएको छ।
रियालिटी त्यहाँ देखाएको छ नि त है। हो। अनि हो, राम्रो राम्रो उठाउनु भएको छ।
यस्तो फिल्म नेपालमा हेर्दैनन्, यहाँको अब एकदम ताइना तुइका फिल्महरू मात्र चल्ने हो क्या होइन।
सिगरेट
अनि त्यही भएर हामी कहाँबाट कहाँ पुगिसक्यौँ, यो अमर काण्डमै जाउँ होइन, यसलाई टुङ्गाइदियो होइन।
यसलाई टुङ्गाइदिउँ त हो।
मलाई सम्पूर्ण मिडियालाई भन्न चाहन्छु होइन, सबले मलाई झुकाएर सोध्छन् होइन, आजबाट यो बारेमा कसैले नसोध्नु होला कि मलाई यस्ता यो अहिले गरे नतो खैरे होइन,
अनि दाइले टुङ्गाइदिनु पर्यो यो विषयमा के गर्ने खासमा।
मलाई यो काण्डले गर्दा के भयो थाहा छ? तिमीले भन्यौ अस्ति म खाना खुवाउनु गएको थिएँ नि त मानव सेवा आश्रममा होइन, मानव सेवा आश्रममा त्यो अलिकति मानसिक स्थिति अलिकति बिग्रेको मान्छेहरू हुन्छ नि थाहा छ नि होइन, उनीहरूले सबै त्यो डायलग याद रहेछ।
हो, हजुर हो। ए हो। त्यो डायलग त्यो भन्दा ठुलो, डट डट भन्दा ठुलो।
नेपालीको भन्दा पाकिस्तानीको ठुलो मन मन
फिल्मको डायलग भन्दा बढी चलिसक्यो उसो
मिलियन मिलियनले हेरेर मलाई थाहा थिएन क्या, मोबाइल टिभीमा जम्मा 10-12 हजारले मात्रै हेरेको छ।
है।
मैले के सोचेँ भने जम्मा 10-12 हजारले हेरेको छ भ्युज, त्यो पनि किन फेमस छ।
हेर्दै हेरेन के भएर हो। त्यही त।
अनि पछि अनि त्यो हिजो मेरो छोरालाई त्यो आइफोन 17 प्रो म्याक्स चाहियो भने त्यो किनिदिनु गएको थिएँ न्यु रोडमा। न्यु रोडमा अलिकति पार्किङ समस्या छ नि त, रञ्जना हलमा लिएर गएँ, रञ्जना हलमा गाडी पार्किङ गरेँ, बाहिर आएको सबै दिइरहने के नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ नि भाइ, मान मान गर्छ क्या।
ए
अब एक हिसाबले भाइरल चाहिँ भयो। तर मलाई यस्तो चिजमा अब यही चिज अस्ति भर्खर मैले होइन लाखौँ रुपियाँ खर्च गरेँ दुखी पीडितहरूलाई खाना खुवाउन, मोबाइल टिभीमा भ्युज कति छ थाहा छ?
है हो, हजुर हो। कति छ दाइ?
जम्मा 1500 छ।
1500 मात्रै छ है।
अनि नेपाल हामी पनि के भइसक्यो
तर तैपनि त जगेसनले चाहिँ अब भिजको लागि खुवाएको त होइन नि त होइन।
होइन भने मतलब त्यस्तो चिज त्यो चिज मेरो त धेरै ठुलो छ, त्यही भएर म हप्तै पछि होइन बाँडिरहेको हुन्छु क्या।
तपाईँको नि मन त धेरै ठुलो छ नि त, सबैले भनिराख्नु भएको छ तपाईँले।
म त सके जति अब म मेरो खल्तीमा कहिले के पनि हुँदैन, खल्ती रनक्क जयकिसन सनक।
सनक्क हुन्छ होइन, मन दनादन बाँडे हुन्छ अब
अनि यस्तो चिज चाहिँ भ्युज किन आउनुपर्छ नि, जयकिसनले त यति गर्यो हामी पनि यति गरौँ न भन्ने हुन्छ नि त अरू होइन।
एकदम। हो, इन्सपायर हुन्छ क्या त, इन्सपायर हुन्छ।
यहाँ 50-60 लाख 1 करोड 1.5 करोड लिन्छु भन्ने हिरोहरू सब आफै खाएर बसिरहेछन्,
अनि घरबाट बाहिर निस्किने होइन हो।
दाल भात दारू हानेर बसिरहेको हुन्छन्। जयकिसनको यत्रोको 50-60 लाख फिल्म नखेला 2 वर्ष हुन लाग्यो होइन।
अनि
तर पनि होइन
अब छिट्टै के कुन फिल्म आउँदैछ त नयाँ?
एउटा आउनु लाग्थ्यो, त्यो आउने कुरो पछि आउँदै गर्छ, पछि भन्नुला होइन। अब आउनु लागेको चाहिँ त्यही ड्राइभर म माइलो 2 रामचन्द्र काफ्लेको होइन। अब म बिचरा होइन पोखरा गएर नौ डाँडा कहाँ कहाँ गएर सुटिङ गरियो होइन,
यस्तो चिसो मौसममा होइन?
लगभग हप्ता दिन लाएर त्यत्रो दुःख गरेर आएको पैसा हो नि त मलाई, त्यो पनि म राख्दिनँ क्या।
हो नि हो।
पैसा खल्तीमा के पराएको थियो दौडिहालेँ मानव सेवा आश्रम, भोलि फेरि अर्को ठाउँमा जाँदैछु।
ए भोलि अर्को ठाउँमा जाँदै हुनुहुन्छ।
म त्यति थोरै पैसा लिने मान्छे, मलाई पनि कुनै निर्माताले 50-60 लाख दिए भए म त के गर्थेँ होला। अथवा मेरो फिल्मले पनि होइन यहाँ भन्छ नि 20 करोड 25 करोड कमाएको 50 करोड कमाएको भन्छ नि, मेरो फिल्मले कमाएन 50 करोड कमायो भने होइन 49 करोड
अनि एकदम तपाईँले दान गर्नुहुन्छ यतिखेर।
भन्दा बढी म दान गरिदिन्छु। मैले 50 लाख रुपियाँ पाएँ भने 49 लाख, 49 लाख भन्दैन 47 लाख म डोनेसन गरिदिन्छु।
अनि
मलाई 3 लाख रुपियाँ पुगिहाल्छ नि 1-2 महिनामा
हजुर हो, होइन पक्कै पनि तपाईँले यो गरिराख्नु भएको छ।
होइन। त्यही भएर ठुलो चाहिँ ठुलै छ हेर भाइ मेरो पनि होइन मन चाहिँ। तर नेपालमा मन मात्र ठुलो भएर पनि नहुने रहेछ, यहाँ चाहिँ अलिकति स्वार्थी नै मान्छे हुनुपर्ने रहेछ होइन।
ठुलो छ मन हजुर।
जस्तै यही केसमा पनि त अब बिचरा मलाई चाहिँ होइन जे भए पनि होइन म केटीहरूलाई 40 चाहिँ किन भने नि आफ्नो जिन्दगीमा गर्नु पाउँछ भन्ने हिसाबले 40 भने होइन।
एउटा हो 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 हो,
60 चाहिँ मैले किन भनिरहेको छु भने एक त मैले यो योगेश भट्टलाई चाहिँ होइन 100 दिनुपर्ने थियो कि, किन उसले त होइन
सही कुरा हो। अनि तपाईँले गर्नुभएको एनालाइसिस पनि एकदम ठिक छ क्या,
उसले के अरे जिन्दगीभरको कमाइ घर जग्गा सब बन्दगी राखेर पठाएको छ भने होइन केटीले पनि त्यो चाहिँ बुझिदिनुपर्छ क्या।
पठाएको हो, सही कुरा हो।
त्यो हिसाबले म चाहिँ
सकिन्छ कानुनी हिसाबबाट नै अब सबै चिनोपानो गर्न पाए हुन्छ।
यो योगेश भट्टपट्टि छु होइन। तर कति मान्छे होइन यहाँ महिलाको कुरा निकाल्छ नि त, महिला महिला कार्ड के महिला कार्ड
त्यही आएछ, फेमिनिस्ट भनेको छ, के के निस्ट भनेको छ।
जसले त्यो निकाल्छ नि त्यो जतिको घटिया मान्छे कोही पनि हुँदैन फेरि।
अघि भर्खर एउटा बहिनी त्यहाँ अहिले भिडियो हेर्नु, त्यहाँ नि फेमिनिस्ट है फेरि।
मैले के अरे त्यो अस्ति होइन मैले एउटा भिडियो बनाएको छु एभरेस्ट होटलमा, म मेरो साथी आएको थियो एकजना, अनि म त्यहाँ एभरेस्ट होटलमा थिएँ, म मेरो ड्राइभर अनि को को थियो, मेरो छोरो पनि थियो कि क्या को, मेरो साथीहरू 5-6 जना थियौँ हामी होइन। त्यहाँ एउटा एभरेस्ट होटलमा एउटा प्रोग्राम भइरहेको छ केटीहरूको क्या,
ए हजुर, नाइटमा,
होइन भने एभरेस्ट होटलमा क्या
त्यही त नाइटमा, बेलुका राति कि दिउँसै?
लगभग साँझ साँझतिर, अनि महिला स्वतन्त्रताको बारेमा त्यो सेमिनार के गोष्ठी रे क्या, अनि भाषण गर्ने यहाँ पुरा देखाइरहेको छ क्या, पुरा यति यति ऊ होइन,
ए सेमिनार, हजुर, ए अर्धनग्न पुरै।
उनीहरूलाई स्वतन्त्रता चाहियो अरे, नारी स्वतन्त्रता हुनुपर्छ कहाँ गाउँ गाउँमा।
अनि हो हो हो, चुलो चौकोमा
बिहान उठेर 4 घन्टा 4 घन्टा 5 घन्टा हिँडेर उकालो ओह्रालो गरेर एक गाग्री पानी ल्याउनु पर्छ यार।
हो नि त,
मैले देखाएको छु सुटिङमा कैयौँ ठाउँमा जाँदा 4-5 घन्टा लाएर उकालो ओह्रालो गर्दै पानी ल्याएर घर आएर लिपपोत गरेर सबलाई खाना बनाएर खुवाएर होइन, अनि त्यो भाँडा माझेर मेलापात गएर मेलापात सिधेपछि बेलुका घर फर्किने बेलामा घाँस दाउरा पनि ल्याउनु पर्ने रहेछ, त्यो ल्याएर फेरि खाना बनाउने, खाना बनाएर सबलाई खुवायो, सबलाई खुवाएर सबले पुगेपछि होइन राम्रो राम्रो चिज त पहिला खानेले खाइहाल्छ, रहिसकेको कुरा त्यो केटीले खाइरहेको हुन्छ क्या।
सही कुरा हो। मेलापात भ्याउनु पर्यो एकदम, हो त्यही त, बच्ची पुचीको हो।
त्यसपछि फेरि त्यो चुलो लिपपोत गर्यो, भाँडाकुँडा माझ्यो, अनि कोठामा गयो लोग्नेले ओइ मालिस गर भन्छ, तेल लाउन लाउँछ यार, कति गाह्रो छ केटीहरूलाई,
अनि एकदम हो। यहाँ
खुट्टा मिच भन्छ, जिउ मिच भन्छ।
एभरेस्ट होटलमा होइन, त्यो ठाउँमा पुग्नुपर्छ भन्ने तपाईँको कुरा हो,
त्यो ठाउँमा जाने हो नि त, त्यो 5 स्टार होटलमा गएर त्यो पुरा सुटबुटमा आएका यहाँ पुरा उ देखाउँदै आएका मान्छेहरूले आएर त्यो बोलेर नारी स्वतन्त्रता हुने होइन क्या, यिनीहरू सब डलर पचाउन आएका हुन् क्या।
सही कुरा हो।
यो एनजिओ आइएनजिओ अनि यो के भन्छ नि यो फाउन्डेसन यस्ता हुन् क्या। यो मतलब फाउन्डेसन भनेर भने कि मतलब झसङ्ग भइहाल्छु क्या, फलाना एनजिओमा काम गर्छ भाग भने म त पहिल्यै साइड लगाइदिने हो क्या।
ए तपाईँ एन्टी नै हो लगभग एनजिओको चाहिँ।
अधिकांश 99% मैले सबै चोर मात्र देखाएको छु कि।
अनि
त्यस्तै मान्छे अब हाम्रो देशलाई एकदम नराम्रो के छ भने होइन, यस्तै एनजिओ आइएनजिओ फाउन्डेसनका मान्छेहरू होइन अहिले चुनावमा उठिरहेको छन् कति ठाउँबाट क्या।
राम्रो इन्टेन्सन बोकेर आएको देखिएन क्या त्यहाँनिर। हो हो हो, सरकारमै पनि गन्ध आइसकेको छ त्यो कुराहरू।
अब देश के होला हेर्नु अब यस्तो यस्तो छ क्या।
दाइ
अनि त्यो भएर अनि यो अमेरिका काण्डमा पनि होइन मेरो मनबाट सपोर्ट त्यो केटालाई छ कि मनबाट, तर मुखले चाहिँ अब केटीलाई नि भन्नु पर्यो, भन्नको लागि भन्दै मैले 40% रियल कुरा गर्दै मैले।
मनबाट, भित्री मनबाट, मन टु मन एकदम हो। साँच्चीकै त्यो भाइ पीडित चाहिँ भएको छ है तपाईँको।
यसमा पीडित भनेको चाहिँ यो केटा हो क्या, योगेश भट्ट, सिधा कुरा भनिदिन्छु।
दाइ केसम्म भनेको छ भने यदि ऊ डिप्रेसनमा गएको छ भने औषधि खानुपर्ने, कुन ठाउँमा गएर चेक गर्यो, कुन डक्टरले रेफर गराएको छ त्यो पनि देखाउनु पर्यो, त्यो देखेन,
यो होइन त्यो गाडी के अरे गाडी छ लासको उखाल्ने काम नगरौँ होइन। मेरो अब सोचौँ भने यो केसमा केटा भिक्टिम हो, यहाँ जोसुकैले भनोस्।
उसले न्याय पाउनुपर्छ भन्ने तपाईँको आवाज हो।
न्याय त यो नेपालमा कसले चाहिँ पाउँछ न्याय होइन, यहाँ देश बेच्नेहरूले यहाँ कसैले समाउनु सक्दैन, मान्छेहरूको हत्यारालाई यहाँ कसैले समाउनु सक्दैन होइन। अनि यहाँ अब यो अमेरिका काण्डमा कसले चाहिँ न्याय पाउने, जसले हान्ने त्यसले जाने हो। त्यो केटालाई नै फाइदा छ, सबले चिन्न थाल्यो, केटीलाई नै फाइदा छ, सबले चिन्न थाल्यो।
भनेपछि त्यसले उहाँ केटी त उहाँ हिरोइनभन्दा राम्रो भनेर फिल्मको अफर आउनु थालिसक्यो भन्ने कुरा पो आयो
त्यो खेल्न पनि पर्दैन र चल्छ पनि,
यही बेलामा होइन।
चल्छ पनि। नेपालमा
अर्चना पनेरुले जितिसक्यो क्या,
अर्चना पनेरू त फिल्म खेलेन नि, अलिअलि खेले हो, खासै चल्न सकेन।
एक दुईवटा खेलाइदियो।
त्यो बेलामा अलिकति यस्ता मिडियाहरू थिएन नि त, सामाजिक सञ्जाल अलिकति पावरफुल थिएन।
त्यही त।
नत्र अर्चना पनेरू अहिलेको त होइन नम्बर 1 हिरोइन हुन्थ्यो। अब यो के पनेरू रे, रश्मि पनेरू पनि हुनसक्छ, उहाँलाई फिल्म खेल्न आउनुभयो भने स्वागत छ होइन।
हजुर, रश्मि पनेरू एकदम हो।
तर म अब यो केसमा यो धेरै कुरा नगरौँ होला क्या।
हस्,
के सिकायो सिधै सोध न।
होइन यो त हजुरले चाहिँ फिल्म बनाउनु भयो भने खेल्ने कि नखेल्ने भन्ने मित्रको जिज्ञासा छ होइन।
होइन
रश्मि पनेरुलाई तपाईँले फिल्म बनाउनु भयो भने उहाँलाई खेलाउने कि नखेलाउने भन्ने कुरा आयो क्या
म खेलाउँदिनँ, म यस्ता यस्ता डेन्जर मान्छेहरूसँग एकदम जोगेर हिँड्ने मान्छे म। अब के अरे त्यो योगेश भट्ट होइन कि
है। तपाईँ मन ठुलो भएको व्यक्ति हो, तपाईँ मन ठुलो भएको व्यक्ति हो।
मलाई मेरो आफ्नो पनि ठुलो छ मन होइन, मलाई अर्कोको पनि ठुलै भएको मनपर्छ क्या मन।
आफ्नो के छ ठुलो? ठुलो चाहिँ हजुरले मनपर्छ।
हरेक चिज ठुलै राम्रो हो कि
केटीमा सानो ज्यान, केटामा ठुलो
है। मलाई केटीको ज्यानमा पनि मलाई ठुलै मनपर्छ।
ठुलै चाहिन्छ तपाईँलाई है।
मलाई मा कसम, मलाई मान्छेहरूले ए यो मोटी यो ऊ भन्छ नि, ढाँडे होइन, मलाई मोटी केटी मनपर्छ।
भित्र ओहो।
तिमीले मेरो चिनजाने अलिक ढिला भयो होइन, पहिला पहिला मेरो त गर्लफ्रेन्डहरू खुब चर्चा हुन्थ्यो नि, अधिकांश मोटा भनेर त्यस्तो फेरि थुलथुले होइन क्या, खाइ लाग्दो क्या।
ए सबै मोटो मोटो ज्यानकै हुनुहुन्छ है? टक्क हृष्टपुष्ट तपाईँ जस्तै भनौँ न होइन, हट्टाकट्टा।
म त छैन, म त अस्ति बिरामी भएर 12 किलो घटिसकेँ होइन,
12 किलो घट्नुभयो है।
82 देखि पहिला अहिले 70 जति छु होला।
हस्, रमाइलो संवाद राखिदिनु भयो, तपाईँले महत्त्वपूर्ण सुझाव पनि दिनुभयो। समय र संवादको लागि जय दाईलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।